गुड मर्निङ सबैजनालाई। आज हाम्रो इरिगेसनको टुर छ है। सो हामी सबै रेडी भइसकेका छौँ। तल साथीहरू रेडी भइसक्नु भयो। अब हामी कलेजबाट लगभग 7, 7:30 बजी निस्किँदैछौँ। कलेज बाहिर अब बाट देखाउँछौँ।
रेडी हामी अब जानलाई।
कहाँ जानलाई रेडी हामी?
हामी अब बर्दिवास जाने भन्ने आज होइन।
अनि एक्साइटमेन्ट कतिको छ सन्देश ब्रो? तिमी कतिको एक्साइटेड छौ? डङ्गोल डङ्गोल ब्रो कति एक्साइटेड हो आजको?
भ्लगमा नहाल है यो।
किन किन?
अब राख्ने, अब राख्ने हो।
झन् राख्ने हो। अनि रामजी कस्तो छ त आजको एक्सपेक्टेसन के छ?
ठिकै छ।
एक्साइटेड कस्तो छ?
छैन है, धेरै छैन।
धेरै छैन भन त।
आज हामी बर्दिवास गएर बास बस्ने।
ए फुल एक्साइटेड आज।
प्रतीक ब्रो तिमी कति एक्साइटेड छौ यार आज यो भ्लगमा?
खासै एक्साइटेड त नभनौँ।
नभनौँ, जसले कपाल काटेर आइछ, चस्मा लगाएर आइछ।
ल केटा एकचोटि यता हेर त ल, म यस्तो भिडियो खिचिरहेको छु। Hello guys.
यो काट है, म राम्रोसँग हेलो गर्छु।
अनि कतिको एक्साइटेड छौ आज? हामी अहिले हाम्रो बर्दिवासको यात्राको क्रममा अहिले हामी भकुण्डेमा आइपुगिसकेका छौँ। तिमीहरू होइन कति एक्साइटेड छौ ल?
हामी त एकदम एक्साइटेड।
यो भकुण्डे बेसी लेखेछ है। कति टाइम 1 घन्टामा यता पुग्यो आज।
अनि कतिको एक्साइटेड छौ तिमी?
धेरै नै एक्साइटेड, नाच्दै आएको।
तिमी कतिको एक्साइटेड छौ यार?
एकदम एक्साइटेड।
हेलो हेलो ल सुन, कतिको एक्साइटेड छौ?
हजुर, एकदम धेरै।
कतिको एक्साइटेड छौ? कति अहिले कति बज्यो यार केटा हो? कति बज्यो?
9:30।
9:30 हो। अनि हामी अहिले भकुण्डे आइसकेको होइन। सो सबैजना फेरि अब हामी प्याक गरेर फेरि हिँड्दैछौँ। तालमा छ अहिले। हामी अहिले ठ्याक्क सिन्धुलीको बोर्डरमा आइपुगेका छौँ। यो पहिलो चेकिङ सिन्धुलीकोमा छौँ। सो हाम्रो यात्रा अगाडि बढिरहेको छ। कतै मिठो खालको म्युजिक बजिरहेको छ, कतै डान्स गर्ने म्युजिक बजिरहेको छ। साथीहरू भित्र डान्स गर्दै हुनुहुन्छ।
ठाउँमा अहिले पुग्दैन होइन, के चाहिँ एकछिन घुम्ने कि भन्ने कुरा भएको थियो। भोक लाग्छ सबैलाई? नभए यता त के छ खानु पऱ्यो होइन, नत्र यहाँ एउटा मन्दिर छ होइन, कुशेश्वर मन्दिर महादेव।
हानिसक्यो गाडीले आज त।
अनि कस्तो लागिरहेछ आजको हाम्रो इरिगेसन यात्रा?
ठिकै लागिरहेछ है।
हामी कुशेश्वर
आइसक्यो। रमाइलो छ है, अब अझ रमाइलो होला भन्ने आशा गर्छु।
हामी अहिले कुशेश्वर आइपुगिसकेका छौँ होइन। अनि हाम्रो आजको यात्रा भनेको हाम्रो इरिगेसन टुरको लागि यहाँ आज हामी बर्दिवाससम्म पुग्छौँ होला। त्यसपछि हामी भोलि चाहिँ सर्लाही आउने कुरा छ। सो गाइज भिडियो हेर्दै गर्नु होला अनि हामी राम्रो राम्रो भिडियोहरू देखाउँदै जान्छौँ। कुशेश्वर दुम्जा घुम्ने क्रममा छौँ है। अनि हाम्रो साथीहरू चाहिँ यता खाजा खानु लागेको, अनि हामीलाई चाहिँ केही टाइम रहेको हुनाले हामी चाहिँ कुशेश्वर घुम्नको लागि अगाडि बढिरहेको छौँ है। यता पनि देखा त, यता सबैजना यसरी घुमिरहेको छ हाम्रो साथीहरू। हामी अहिले सिन्धुलीको यो कुशेश्वर दुम्जा भन्ने ठाउँमा आइपुग्यौँ। अनि पछाडिको मन्दिर चाहिँ कुशेश्वर मन्दिर। अनि अब यहाँबाट हामी भित्र छिर्दैछौँ। सबैजनालाई स्वागत छ यो कुशेश्वर दुम्जामा। सबैजना साथीहरू यसरी फोटो खिच्ने क्रममा हुनुहुन्छ। यता गर्ल्सहरू पनि यसरी फोटो खिच्दै हुनुहुन्छ।
यो चाहिँ देखिरहेको हामीले कुशेश्वर मन्दिर, कुशेश्वर महादेव।
बदाम जुस खान पाए आनन्द हुन्थ्यो। यो खानासाना छोडिदेऊ, बेलुका गएर खाने हो।
त्यही हो यार, खानै खाइएन।
अरविन्द चाहिँ कस्तो भयो खाना आज?
खाना मिठो छ यार।
कुशेश्वरको खाना को खाएको? ए अनि हाम्रो खाना अनि कस्तो रह्यो?
खाना हो कि हामी त खाना मासु भात। मिठै हो, मिठै हो।
मासु भात के चिकन कस्तो थियो? चिकन खाना
चिकन 4-5 वटा थियो।
चिकन जस्तै थियो, खाना पानी एकदम सही मिठो।
चिकन त पेटमा कराउला बाबु।
जाँगर सागर केही छैन तर मजा चाहिँ आइरहेछ। जाँगर त केही छैन त्यस्तो।
भिडियो गरिरहेको छ क्या भिडियो। हामी सिन्धुलीगढी माथि जाने क्रममा छौँ। सबैजना रेडी भएर माथि लाग्दै हुनुहुन्छ। हामी सिन्धुलीगढी माथि आइसकेका छौँ। यो चाहिँ इन्ट्री गेट भयो ठ्याक्कै। अनि यहाँबाट हामी माथि सट्ट। ओ कति राम्रो झन्डा रहेछ। सबैजना फोटो खिच्ने क्रममा हुनुहुन्छ। सिन्धुलीगढी घुम्ने क्रममा। हामी अहिले सिन्धुलीगढीमा आइपुगिसकेका छौँ। अनि यो हामी देख्न सक्छौँ यतापट्टि हाम्रो साथीहरू यसरी बस्नु भएको छ। त्यसो सिन्धुलीगढी चाहिँ सिन्धुलीगढीको मेन दरबार चाहिँ यता हो है। अनि फोटो खिच्नु पऱ्यो नि त। यता आऊ न, अब चाहिँ कराउनु पऱ्यो क्या। हाम्रो चाहिँ यतिखेर ग्रुप सेल्फी खिच्ने प्लान भइरहेको छ। सबैजना हाम्रो साथीहरू एबिसिडी सबैको रेडी हुँदै हुनुहुन्छ।
ल ल फेरि गर न एकचोटि।
यो हामी यो सिन्धुलीगढीमा आइसकेका छौँ। अनि त्यो सानो गढी चाहिँ ऐना माथिको थियो, यो चाहिँ अब ठुलो गढी। यहाँबाट माथितिर चाहिँ यो माथितिर जाने बाटो चाहिँ ठुलो गढीको रहेको छ। हामी माथि गएर तपाईँहरूलाई भिडियो देखाउँदै जान्छौँ। यो चाहिँ सिन्धुलीगढीको दरबार हो। यहाँभित्र चाहिँ सङ्ग्रहालय म्युजियम छ र यो चाहिँ यो अगाडिको चाहिँ म्युजियम, यो म्युजियम हो। र बर्दिवास ठ्याक्कै आइपुग्यौँ हामी अहिले। यहाँबाट चाहिँ यो लेफ्ट साइडमा चाहिँ महेन्द्र हाइवे पर्छ भने अब जनकपुर जानको लागि चाहिँ अलिक उताबाट जानुपर्ने हुन्छ। सो हामी बर्दिवास आइसक्यौँ, महोत्तरी जिल्ला बर्दिवास। आँपहरू फुलिरहेको छ। चैतको आज 8 गते भएको छ। हामी जनकपुर धाम जाने क्रममा छौँ। ठ्याक्क निस्क्यौँ अनि यो 12 बिघा भन्ने ठाउँमा आइपुग्यौँ, ठ्याक्क झऱ्यौँ। अब यहाँबाट चाहिँ हामी अगाडि हिँडेर जाने कुरा भइरहेछ। साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, हामी हिँडेर जान्छौँ होला अलि अगाडि। जनकपुर धाममा हामी अब यताबाट प्रवेश गर्दैछौँ। अनि हाम्रो साथी अगाडि अर्कै छ, उसले चाहिँ लिड गरिरहेछ, अब कता जाने के गर्ने भनेर।
हाम्रो गाइड।
हामी योमा नयाँ छौँ कि यसमा, अनि कता जाने के गर्ने उसले सबै बताउँछ यहाँनिर। अनि अब हामी उसको फलो गर्दै पछि पछि छौँ। पछाडि हौ यार, म त हराएँ नि त, म हरा, सुन म हरा,
म सब चिन्छु यो एरिया।
अनि सुन म त हराएँ।
के छ भने जनकपुर हो।
ऊ आइपुग्यो।
ए ओ यहीँ पो रहेछ त यार। मैले चाहिँ कस्तो सोचिरहेको थिएँ भने कहाँ कता होला कता होला, यो मन्दिरबाट कता होला भन्ने सोचिरहेको थिएँ, तर एक्सपेक्ट गरेको भन्दा ठ्याक्कै अपोजिटमै साइडमै रहेछ, मैले हेरेको पनि थिएन। अनि यहाँबाट भित्र छिर्दैछौँ। यो अब जनकपुर धाममा हामी प्रवेश गरिसक्यौँ, भित्र प्रवेश गरिसक्यौँ। जनकपुर धाममा आउने बित्तिकै यहाँ हाम्रा क्लासका सबभन्दा राम्रा राम्रा मान्छेहरूले होइन भिडियो खिच्दैछन्। स्वागत छ हाम्रो यो जनकपुरमा आएका छौँ हामी इरिगेसन टुरको, अनि फर्स्ट डे हो आज हाम्रो। अब यहाँबाट चाहिँ भित्र हामी जनकपुरको यो गेटबाट भित्र छिर्न सक्छौँ। यता साथीहरू हुन्छ, केटाहरू यता छन् सबैजना। सो अब हामी यताबाट भिडियो देखाउँदै जान्छौँ। जनकपुरको गेटमा प्रवेश गरेदेखि हाम्रा सबै साथीहरू यसरी है सबै क्यामेरा निकाल्दै हुनुहुन्छ है, अनि सबजना क्यामेरामा।
Hello blogger bro.
जनकपुरको मेन मन्दिर, अनि यता अगाडिको चाहिँ गेट भइहाल्यो, आइरहेछौँ साथीहरू। अब हामी चाहिँ जनकपुरको यो मन्दिरभित्र प्रवेश गर्दैछौँ। यतैबाट जान्छ होला नि, जाउँ न अगाडि अगाडि यसरी
भिडियो हान्नु पाउँछ पाउँदैन होला।
पाइन्छ होला, हिँड्यौँ न, किन पाउनु पाइन्छ। सो म चाहिँ भिडियो खिचिरहेको छु। मन्दिर
धेरै कुराहरू राम्रो छ यार, यो चाहिँ राम्रो छ बल्ल है। उताबाट नि
यता सबै साइडै राम्रो रहेछ है, लाइट आउँदो रहेछ ठ्याक्क।
तपाईँले रोकौँ न।
यहाँ अगाडि बढिसक्यौँ, हाम्रो साथीहरू अगाडि अगाडि लागिसके। सो म पनि अगाडि यस्तो छ अगाडि है। जनकपुरको जानकी मन्दिर भयो। यहाँबाट यसरी भित्र छिर्दिउँ, म भित्र छिर्दैछु। अनि यहाँ भिडियो खिच्नु मिल्छ मिल्दैन मलाई थाहा छैन है। सो मन्दिर चाहिँ यस्तो छ। जानकी मन्दिर हामी छिरिसकेका छौँ। अनि यहाँ अगाडि यो मन्दिर हो, अगाडि मन्दिर छ। जनकपुर धामको यो मन्दिरबाट हामी यता माथि यो म्युजियमभित्र छिरिसकेका छौँ।
यताबाट जाने हो क्या खासमा म्युजियम भनेको यताबाट हो भने
एउटै हो, राउन्डै हो।
राउन्डको कुरा होइन क्या, उताबाट भित्र छिर्ने हो।
हामी कतापट्टि निस्किनु पर्ने कता थियो नि यो त। बेलुकी पखको दृश्य हो यो, हामी अहिले देखिरहेको दृश्य जानकी मन्दिरको बेलुकी पखको दृश्य हो। किन ढिलो भएको आज तिमीहरूले?
भोक लागिसक्यो नि त। आज अलि खाना बन्न ढिलो भयो है, हामी छुट्टै गएको, मिठो मिठो खाना खोजेको नि त।
अनि कहाँ? ए मिठो खानालाई त्यो भएर ढिलो भएको?
रुम चाहिँ दामी पाइयो, अब खाने हो।
ल ल ल, सही हो सही हो। यहाँ रामजी, रामजी ल के भन न, यो अब खाना खाना ढिलो भयो आज होइन, के कारणले होला?
होइन, यो युनिटी नभएर हो कि सबैजना एकैचोटि आइदिएको भए हामी खान्थ्यौँ।
युरिन।
हामी सबैजना नआएको भएर ढिला भयो।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी इरिगेसन टुरको डे 2मा छौँ। हामी अहिले बर्दिवासमा छौँ। यहाँबाट माथितिर चाहिँ बिपी हाइवे पर्छ भने यहाँदेखि उता चाहिँ अब पूर्व पश्चिम हाइवेको पर्छ। यता चाहिँ अब सर्लाही जाने बाटो। अब हामी यता जानेतर्फ लागिरहेको छौँ। सो हामी चाहिँ यहाँ अघि एक घन्टा अगाडिदेखि कुरिरहेको, आज 7 बजीदेखि कुरिरहेको थियौँ हामी। अनि गाडी नै नआएर अब गाडी अहिले वेटिङमा छौँ। अनि यो अगाडिको बाटोमा चाहिँ हामी यो अगाडिको बाटोबाट बर्दिवास हुँदै यता कुर्कुट हुँदै जान्छौँ र यसमा चाहिँ यो हाम्रो, यही हाम्रो ल, यो हाम्रो। अनि त्यसपछि यहाँबाट हामी छिर्छौँ। यो हाम्रो, यही हाम्रो ल, जान्छौँ। सो सबैजना रेडी भइसक्यो। रेडी हो नि, ready हो नि।
Hi guys, it's day 2.
कति बेर सुन सुन न, कति बेर कुर्नु पऱ्यो हामीले?
Almost hour. 1 hour.
So अहिले चाहिँ हामी सर्लाही जिल्ला प्रवेश गरिसकेका छौँ।
129को लेभलमा यदि बन्डिङ गरिएको छ भने 129को लेभलमा पानी यदि जमाएपछि मात्रै यसको म्याक्सिमम डिस्चार्ज 64 40 मात्रै फाल्न सक्छ। तर यो लेभल यदि डाउन छ भने यो 48
बागमती इरिगेसन प्रोजेक्टको यो सरले हामीलाई देखाइरहनु भएको छ है। अनि हाम्रो साथीहरू चाहिँ यसरी हामी अहिले बागमती इरिगेसन प्रोजेक्टको यो सर्लाही र रौतहट जिल्लाको बोर्डरमा छौँ। अनि हामी हिजो हामी काठमाडौँ उताबाट आयौँ र आज बिहानै यहाँबाट हामीले सबै कुराहरू हेर्दैछौँ। यहाँनिर अन्डर स्विच गेट अनि त्यसपछि गेटहरू कतिवटा छन्, यो सबैहरू हामीले बुझिसक्यौँ र फोटो खिच्ने क्रममा छौँ। यहाँ सबै साथीहरू गइराख्नु भएको छ। यता पनि हुन्छ हाम्रो साथीहरू। बागमती इरिगेसन प्रोजेक्टमा चाहिँ अहिले आइपुगेका छौँ हामी। अनि हामी यो पछाडिको दृश्य देख्न सक्छौँ, यो बागमती इरिगेसन प्रोजेक्ट हो। अनि यो यतापट्टि हाम्रो बागमतीको यो ड्यामहरूको स्ट्रक्चरहरू छ भने र यतापट्टि चाहिँ साथीहरू फोटो खिच्न लागिराख्नु भएको छ। सबैले माथि हात है ल। यता चाहिँ फोटो खिच्ने कार्यक्रम छ। यता पनि फोटो खिच्ने कार्यक्रम छ। ए सरी, बागमती सिँचाइ आयोजना।
50जना 30जना गरेर खुवाउँछ होइन अरे। अनि यसो सर र दुईवटा गाडी भरेर जाँदै गरौँ न दुईजना कि त यहीँ नजिक।
रोशन, अनि आजको हाम्रो बागमती इरिगेसन प्रोजेक्टको फर्स्ट प्रोजेक्ट भनौँ न, यो फिल्ड कस्तो रह्यो त
रमाइलो
सञ्जय, कस्तो रह्यो?
रमाइलो भयो, अलिकति ज्ञानमूलक पनि भयो।
घुमघाम, गर्मी छ यार, यस्तो गर्मी छ
अनि कस्तो भनौँ न, गर्मी रहेछ कि के रहेछ, कस्तो?
गर्मी त लास्टै गर्मी हो।
कुरै नगर गर्मीको।
उतापट्टि चाहिँ, उता हाम्रो चाहिँ ब्यारेज भएकोतिर चाहिँ अलिक शीतल थियो, यता चाहिँ अलिक गर्मी छ गाडी भएकोतिर चाहिँ।
तराईको घरहरू म देखाउँछु। यहाँनिर सुपारीको बोट पनि रहेछ है। यता सुपारीको बोट यता छ। मेरो मान्छे यता हुनुहुन्छ। मेरो मान्छे हेलो भनिदियो है हाम्रो भ्लगमा। खाना कस्तो लाग्यो तिमीलाई? खाना कस्तो लाग्यो तिमीलाई? हामी चाहिँ अहिले रौतहट र सर्लाही जिल्लाको बोर्डरमा छौँ।
क्यानलमा उतातिर सिल्ट नजाओस् भनेर क्यानल जाम नहोस्।
क्यानल खोइ छ भने ए छेउमा नजाए एकछिन एकछिन।
यो स्ट्रक्चर हामी यता हेर्न सक्छौँ। त्यसपछि यहाँनिर चाहिँ यो ट्रापेजोइडल च्यानललाई तिनवटा पार्टमा डिभाइड गरेको छ। अनि यहाँनिर चाहिँ यो सिल्टिङ भएपछि सिल्टिङ भएको सिल्टलाई चाहिँ यता तल लैजानको लागि यहाँबाट चाहिँ यहाँ तल एउटा खोला पनि मिसिन्छ होइन, त्यही बागमतीबाट आएको खोला मिसिन्छ, त्यसको लागि हो यो। अब यहाँ तल हामी इन्भर्टेड साइफनहरू छ अरे, त्यो हेर्दैछौँ। यहाँनिर चाहिँ हामीले इन्भर्टेड साइफनहरू देख्न सक्छौँ। यो ट्रापेजोइडल क्यानल हो। अनि यहाँ माथि अघिनको स्ट्रक्चर मैले अघि देखाएको यहाँ माथि भइहाल्यो। यहाँबाट यहाँनिर इन्भर्टेड साइफन छ है। म चाहिँ यहाँ लिड गरिरहेको छु, म अगाडि अगाडि देखाउन गइरहेको छु। यहाँनिर चाहिँ एउटा साइफन छ रे, उताबाट आउटलेट, उताको आउटलेटबाट आएको यता छ। यहाँनिर उताबाट आउँछ। यो स्ट्रक्चर चाहिँ यो भइहाल्यो। त्यसपछि यहाँबाट पानी उता जाने भयो। यो चाहिँ रौतहटको लागि इरिगेसनको लागि लिएर जान्छ यहाँबाट।
यताबाट आउने हो, यसरी आउने भयो होइन। यो क्यानल हो, यो क्यानल, यो चाहिँ खोल्छ।
चितवनको सौराहाबाट सबैलाई स्वागत छ। अनि हामी चितवनको सौराहामा छौँ आज। अब खाजा खान 7 भइसकेको छ, सबैजना साथीहरू खाजा खान गइसक्नु भएको छ। हामी चाहिँ अब जान लाग्दैछौँ। ब्रेकफास्टको लागि रेडी हुँदैछन् र म पनि अब अगाडि बढ्दैछु। सबैको निकाल्नु हुन्छ। छतमा बसेर गए मात्रै हामी खोला हेर्न, जस्तो त्यो गाडीमा जाने हो भने हामी भित्र हेर्न पाउँदैन, बाहिरबाट मात्रै हो। हामी ब्रेकफास्टको क्रममा छौँ है। अनि सात जति भयो। गुड मर्निङ एन्ड welcome है केटा हो, चितवनमा स्वागत छ सबैजनालाई चितवनको सौराहाबाट।
ल हामी यो सन्दीप भ्लगमा आउन पाउँदा साह्रै खुसी लागिरहेछ। अब बिहान बिहानको like share र सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक share subscribe र बेल आइकन पनि।
अब 100K को लागि शुभकामना
धेरै फिल्म।
हस्, thank you bro. Narayani lift Khagheri सिँचाइ व्यवस्थापन भन्ने छ यहाँ। यतापट्टि अगाडिपट्टि हामी देखाउँछौँ है। अहिले यो नारायणी लिफ्ट यता नारायणीको खगेरी खोलामा आइपुगेका छौँ होइन।
नारायणी खगेरी खोला,
यतापट्टि चाहिँ क्यानाल छ र यतापट्टि इरिगेसन ड्याम यतापट्टि छ होइन, यो देखाउँछौँ।
इरिगेसन क्यानल है। यस, अहिले वेट सिजनमा पानी बगेको छैन।
अनि केही भन त, यो के के रहेछ यो, यसो तिमीले के के बुझ्यौ यसमा?
यो चाहिँ खगेरी खोला हो। यहाँ चाहिँ खासै केही पनि छैन। यो चाहिँ क्यानलतिर पानी डाइभर्ट गरेको हो। यहाँ चाहिँ गेट लागेको छ अनि लिफ्ट चाहिँ अगाडि गरेको छ। नारायणी उता अगाडि पुग्नुपर्छ।
हाम्रो मेन हेर्ने भनेको उता हो।
ल गौरव भन त, हाम्रो कहाँ हो रे?
हाम्रो मेन हेर्न जाने भनेको उता होइन त है। अहिले अब अगाडि गन्तव्यतिर लागौँ।
ए हो, ल ल ल भाइ, सबैजनालाई हाम्रो अब नारायण लिफ्ट इरिगेसन प्रोजेक्टमा welcome छ है।
अब चाहिँ Welcome.
ल के लेखिरहेको छ भने योजनाको नाम खगेरी नगर पत्रकार भनिरहेको छ। यहाँबाट अगाडिपट्टि चाहिँ देखाउँछु म। यहाँ चाहिँ ड्यामहरू रहेछ, खोला पानीहरू एकदम सफा देखिन सक्छ। खगेरीको सिँचाइ आयोजनामा हो हामी। नारायण इरिगेसन चाहिँ अलिक माथि छ, त्यो लिफ्ट इरिगेसन चाहिँ सो माथि गएरै हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँनिर
क्यानालबाट लगेको पानी चाहिँ नारायणी लिफ्ट इरिगेसन प्रोजेक्टको मेन क्यानालमा गएर मिसिन्छ। त्यति हो, केही पनि छैन।
नारायणी लिफ्ट इरिगेसन प्रोजेक्टको यो स्टार्टिङ पोइन्टमा आइसकेका छौँ। बिहान हामी सौराहा बस्यौँ र अहिले सौराहाबाट लगभग 12, 12:30, 1 बजीतिर निस्क्यौँ। हामी नारायणी इरिगेसन प्रोजेक्टको यो लिफ्ट पोजिसनमा आइसकेका छौँ। अनि यो चाहिँ लिफ्टको यताबाट बाहिर निस्किने होला। नारायणीको पानी हाम्रो यो नारायणी यो देखिरहेको खोला नारायणी खोला हो होइन। अनि त्यसपछि यो खोलालाई चाहिँ यो हामीले अहिले देखिरहेको होलहरूबाट चाहिँ लिएर आउँछौँ। यहाँ चाहिँ ग्राभिटी फ्लो हुन्छ, त्यसपछि यहाँ जान्छ, यहाँबाट लिफ्टले तान्छ उता जान्छ।
अन्डरग्राउन्ड सिस्टम छ। यसो पम्पको चाहिँ यो छ भने चाहिँ यहाँ 5वटा पम्प छ है। अहिले 5वटा पम्प छ, विभिन्न साइजको छ। यो साइज मध्येमा दुईवटा पम्प चाहिँ के छ भने ठुलो पम्प छ, 1200 किलोवाट 4 घरको छ।
1200 किलोवाट।
इन्जिनियर पास चाहिँ के डिस्टेन्सिभ मार्क लिएर आएर पास गर्नुहुनेछ भने अग्रिम शुभकामना व्यक्त गर्छु।
नारायणी इरिगेसन प्रोजेक्टको अगाडि हामी यहाँ गएर बुझ्ने प्रयास गऱ्यौँ होइन। अनि यहाँ चाहिँ बुझ्दाखेरि चाहिँ यो कामहरू चाहिँ लगभग लगभग धेरै अगाडि बनेको र पुरानो भएकोले काम अब रोकिने क्रममा रहेको रहेछ।
ल मैले पनि स्वागत गरेँ है त सबैलाई।
Thank you sir, Narayan बजारबाट सबैले।
अब हामी टुरको सायद अन्तिम हाम्रो यो साइट, हाम्रो जुन फिल्ड भिजिट भनौँ न हामी होइन, जुन चाहिँ हाम्रो सब्जेक्ट अनुसार फिल्ड भिजिटमा आज हामी सिवरेजको एउटा चाहिँ हामीले ट्रिटमेन्ट प्लान हेर्ने भन्ने कुरा भएको थियो, सिवेज होइन, सिवेजको छ है।
नारायण घाट हो।
अनि यो भनेको हामीले जहिले पनि वेस्ट वाटरमा दुई तरिकाले हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ भनेको थियौँ, यो क्लासमा पढाइसकेको थिएँ मैले। बालुवा तल चाहिँ ग्राभलहरू हुन्थ्यो होइन, माटो हो। अनि यो जुन प्लान्ट देख्नु भएको छ यसलाई रिड भन्छ हामी, नर्कर भने यही हो है, नर्कर भने त्यही हो। अब यो नर्कर किन हामीलाई काम लाग्छ भनेको मैले अस्ति नै क्लासमा भनिसकेको थियो, एउटा नाइट्रोजनस मेटल न्युट्रियन्सको लागि होइन, उसले एब्जर्ब गर्छ अथवा फस्फोरस उसले एब्जर्ब गर्छ भनेको। यो दुईवटा चेम्बर सायद दुईवटा पार्टबाट आउने होला, यहाँनिर पाइपहरू यहाँबाट गएर अब अर्को कुरो के हुन्छ भने यहाँ स्लज आउँछ अब है, स्लज पनि पक्कै हुन्छ हो। अनि यहाँबाट आएको स्लजलाई चाहिँ उता स्लज ड्राइङ बेडमा लानुपर्ने हुन्छ है, अथवा यहाँ जुन सेडिमेन्ट यो के अरे सेप्टी ट्याङ्कमा भएका जुन स्लज छ नि त्यसलाई पनि पम्पिङ गरेर उता स्लज ड्राइङ बेड छ त्यहाँ गएर पम्पिङ गरेपछि पानी जति तल इन्फिल्ट्रेसन भएर जान्छ भने माथि चाहिँ मल भएको रूपमा अघि हामीले जुन कुल्चियो नि होइन, त्यो पनि लगभग मल जस्तै भइसकेको छ है।
नारायणघाटको उसमा कति धुलो, नारायणघाटकोमा अहिले यो नारायण नदीको किनारमा यस्तो धुलो उडेको छ हेर्नुहोस्, एकदम धुलो कति धेरै। ओहो मैले चाहिँ चस्मा लगाइरहेको छु, अगाडि छु, धुलो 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 आइरहेछ है। अगाडि हेर्न सक्नुहुन्छ, बाहिरको वातावरण के पनि देख्न नसक्ने अवस्थामा छ अहिले हामी। धुलोमा हेट धुलो, हाम्रो गाडी कता छ नि थाहा छैन। ओहो एकैछिनमा अहिले भर्खरसम्म केही भएको थिएन, अहिलेसम्म घाम लागिरहेको थियो होइन, अहिले चाहिँ धुलो। बोतल लिएर होइन म त कसैले भागेँ। हेट कता कताबाट धुलो आइरहेको। अब हामी अगाडिको दृश्य हेर्न सक्छौँ, यो नारायणघाट बजारको हो होइन। नारायणघाट बजारमा चाहिँ अहिले एकदमै धुलो उडेर एक्कासी कताबाट धुलो आएर देख्न सक्छौँ हामी। सबैजना यसरी बस्नुभयो होइन, एक्कासी धुलो उड्यो। हामी त्यहाँ नारायण नदीको किनारमा थियौँ। के कसरी के भयो भन्दा त कसरी धुलो आयो यहाँ?
म चाहिँ चिसो खाएर बसिरहेको थिएँ होइन, एक्कासी हुन्छ नि धुलो आयो क्या, कहाँबाट आयो
कहाँबाट आयो थाहा यताबाट हामी तल बसिरहेको थियौँ, बोट गरेर बसिरहेको थियौँ, त्यतिखेर धुलो आएर एकदम यो नारायणघाट बजार चाहिँ अस्तव्यस्त बनाएको छ अहिले यतिखेर, अस्तव्यस्त छ।
जे होस् लुगाभरि धुलो
अब हामी गाडी खोजौँ, गाडी खोजौँ न हामी, कता हो गाडी? ओ के भयो यता, के भाँच्यो? यतापट्टि भाँच्यो जस्तो लाग्यो है। ओहो यो एक्कासी नारायणघाट बजारमा के भयो यस्तो? कस्तो यार एक्कासी के भएको यो? धुलो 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 एकदम धुलो खाइरहेको छु मैले, मलाई अचम्म लागिरहेको छ अहिलेसम्म यस्तो धुलो उडेको खासै थाहा थिएन। म आफ्नो गाडीमा गएर बस्न लागिरहेको छु। हामी अहिले नारायणघाट बजारमा छौँ। एक्कासी यो धुलो छारो उडेर एकदमै अहिलेको अवस्था एकदम अस्तव्यस्त भएको छ, ढोकाहरू सबै लागिरहेको जस्तो लाग्यो होइन। धुलो उडेर ओहो पात पातै गरेर यतिकै उडिरहेको छ नारायणघाट बजारमा, एक्कासी यस्तो भएको छ। गुड मर्निङ सबैजनालाई। सो हामीले चाहिँ इरिगेसनको टुर र सेनिटरीको टुर हामीले यता बर्दिवास हुँदै जनकपुर पुग्दै यता सकाइसक्यौँ। अनि अब हामी चाहिँ आज लास्ट दिनमा छौँ र हामी फर्किने क्रममा छौँ। आज 3 दिने टुर हाम्रो एकदम रमाइलो भयो। हिजो बेलुका पनि एकदम रमाइलो गऱ्यौँ हामीले होइन। हामीले चाहिँ धेरै मेमोरीहरू क्रिएट गऱ्यौँ यो इरिगेसन टुरमा। अनि कति कुराहरू चाहिँ हामीले क्यामेरामा देखाउन सकेनौँ, कति कुरा क्यामेरामा भन्दा बाहिरको कुराहरू एकदम रमाइलो भइरहेको थियो। सबैजनाले यो भिडियो इन्जोय गरिदिनु भएकोमा thank you. अब फर्किने, अब खाजासाजा खाएर फर्किने कुरा छ। यता भ्याइयो भने हामी देवघाट पनि पस्छौँ होला, अनि यताको भिडियो हामी देखाउने छौँ। देवघाट, हामी अहिले देवघाटमा आइसकेका छौँ होइन। अब हामी यहाँबाट प्रवेश गर्दैछौँ। यहाँ तल चाहिँ देवघाटको एउटा त्यो फोटोहरू भएको देख्न सक्छौँ भने यहाँ तल घाट पनि छ, हामी अगाडिबाट अझै देख्न सक्छौँ। तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला। हामी पुल अगाडि आइपुगिसकेका छौँ। यहाँबाट पारि चाहिँ देवघाटको लागि प्रवेशद्वार हो भने यो पुलबाट हामी पारि गएपछि देवघाट जानेछौँ। यो चाहिँ त कर्भवाला पुल रहेको छ यहाँनिर। एकदम रमाइलो यात्रा रह्यो। 2 दिन चाहिँ चितवनै बसियो, एकदम रमाइलो गरियो। अनि यता हात्ती सफारीदेखि लिएर जिप सफारीदेखि लिएर सबै गरियो। हेरिदिनु भयो सबैजनालाई। अब अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा माग्छु। Bye bye.